राप्रपा विभाजन गर्ने ताकत कसैसँग छैन, अध्यक्ष राजेन्द्र लिङ्देन। कैलाली जेल अझै कैदीबन्दीको कब्जामा, गृह र कारागार व्यवस्थापन विभागका प्रतिनिधि पठाउन माग। रुपन्देही ३ मा सर्वसम्मत उम्मेद्वार खोज्ने कसरतमा रास्वपा, आज आकांक्षीहरूसँग छलफल। राष्ट्रपति र प्रधानमन्त्रीबीच भेटवार्ता। तीजको नाच हेर्न गएकी बालिकालाई ढुंगाले हानेर घाइते बनाई सामूहिक बलात्कार, २ युवक पक्राउ। कांग्रेसमा शुद्धीकरण, आत्मसमीक्षा र आत्मविश्वास आवश्यक छ, महामन्त्री गगन थापा। सह महामन्त्री पदमा मेरो दाबी होइन, तोसिमा कार्की। र कुलमानको ४ वर्षे कार्यकाल आज सकियो, अदालतबाट कुनै निर्णय भएन। दर्शकवृन्द, दिनभरको खबर सङ्गालो साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीभित्र देखिएको मतभेदतर्फ लक्ष्य गर्दै कसैले पार्टी विभाजन गर्ने ताकत नराख्ने बताएका छन्। उनले अहिले राप्रपा विभाजन गर्नुपर्ने कुनै कारण नरहेको समेत बताएका छन्। अध्यक्ष लिङ्देनले असार 25 गते अनुशासन समिति अध्यक्षबाट नवराज सुवेदीलाई, प्रवक्ताबाट सगुन सुन्दर लावतीलाई पदमुक्त गरेका थिए भने साउन 2 गते उपाध्यक्ष तथा केन्द्रीय सदस्यबाट मुकुन्द श्याम गिरीलाई पदमुक्त गरेका थिए। अध्यक्षले स्पष्टीकरणको मौका समेत नदिई आफूहरूलाई पदमुक्त गरेको भन्दै सुवेदी, लावती र गिरी निर्वाचन आयोग गएका छन् भने आयोगले यस विषयमा के भएको हो जानकारी गराउन राप्रपालाई पत्र काटेको छ। अध्यक्ष लिङ्देनले फरक विचार राख्नेहरूलाई जिम्मेवारीबाट हटाउने र जिम्मेवारीविहीन बनाउन खोजेको भन्दै उपाध्यक्ष विक्रम पाण्डे, महामन्त्री धवल शमशेर राणा र कुन्ती कुमारी शाही लगायतले विज्ञप्ति निकालेर विरोध गर्दै नेताहरूमाथि गरिएका कारबाही फिर्ता लिन माग गरिरहेका छन्। तर अध्यक्ष लिङ्देनले मनोनित पदाधिकारीहरूको जिम्मेवारी हेरफेर गर्न सकिने तर्क गर्दै आएका छन्। कसैलाई यस विषयमा चित्त नबुझे पार्टीका बैठकमा कुरा राख्न सक्ने तर शुभेच्छुकहरूलाई भ्रम पर्ने गरी प्रचार गर्न नहुनेमा लिङ्देन छन्। कैलाली कारागारभित्र भएको झडपपछि 2 दिन बितिसक्दा पनि सुरक्षा निकायका अधिकारीहरू घटनास्थलसम्म पुग्न सकेका छैनन्। कैदीबन्दीहरूले आफूहरूको माग कारागार व्यवस्थापन विभाग र गृह मन्त्रालयका प्रतिनिधि समक्ष मात्र राख्ने अडान लिएका छन्। शनिबार बिहान प्रमुख जिल्लाधिकारी प्रजियसहित चारै सुरक्षा निकायका प्रमुखहरू घटनास्थल निरीक्षणका लागि कारागार पुगेका थिए, तर कैदीबन्दीहरूले भित्र पस्न दिएनन्। दिउँसो मानवाधिकार आयोग सुदूरपश्चिम प्रदेशको टोलीलाई पनि प्रवेश रोकियो। साँझ पुनः आयोगका प्रतिनिधि पुगे पनि कैदीबन्दीहरूले गृह मन्त्रालय र कारागार व्यवस्थापन विभागको टोली पठाउन आग्रह गरे। मानवाधिकारको टोलीलाई कैदीहरूले भित्र सबै ठिक रहेको मिलेर बसेको बताएका थिए। उनीहरूले तत्काल माथिल्लो तहबाट प्रतिनिधि आउनुपर्ने र उनीहरूलाई कुरा राख्ने बताएका थिए। शुक्रबार राति कारागारमा भएको झडपमा एकजनाको मृत्यु हुनुका साथै 48 जना घाइते भएका छन्। घाइतेमध्ये एकजनालाई थप उपचारको लागि काठमाडौँ पठाइएको छ। 150 जनाको क्षमता रहेको कैलाली कारागारमा हाल करिब 700 कैदीबन्दी छन्। कैदीबन्दीहरूले कारागारको आन्तरिक प्रशासन व्यवस्थापन सुधार, अवैध आर्थिक चलखेल रोकथाम लगायतका मागसहित साउन 12 गते मानवाधिकार आयोगलाई पत्र बुझाएका थिए। 590 कैदीबन्दीको हस्ताक्षरसहितको उक्त पत्रपछि आयोगले जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय र कैलाली कारागारलाई समेत सचेत गराउँदै पत्र पठाएको थियो। त्यसको एक सातापछि लगातार 2 पटक झडप भयो। विवादको जड नवीन रावल समूहका सदस्यहरूको सरुवामा देखिएको पछिल्लो चरणमा 13 जनालाई दाङ, बर्दिया र दैलेख पठाइएको थियो। त्यसपछि त्यही समूहका थप सदस्यहरूलाई सरुवा गर्ने तयारी भएपछि नाराबाजी भएको हो। 3 जनालाई पेशी लैजाने भन्दै झुक्क्याएर मकवानपुर पुर्याइएको पनि उनीहरूको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रुपन्देही 3 मा हुने उपनिर्वाचनका लागि सर्वसम्मत उम्मेद्वार खोजी गर्न प्रयास सुरु गरेको छ। उम्मेदवारीका लागि आवेदन दिएका 9 जना मध्येबाट एक साझा उम्मेद्वार तय गर्न पार्टीले कसरत गरेको हो। रास्वपाले सबै आवेदकहरूलाई छलफलका लागि आज काठमाडौँ बोलाएको छ। दिउँसो 1 बजेदेखि 5 बजेसम्म केन्द्रीय कार्यालय वनस्थलीमा उनीहरूसँग छलफल गर्न लागि सह महामन्त्री तथा लुम्बिनी प्रदेशका इन्चार्ज विपिन आचार्यले बताएका छन्। त्यसका लागि सबैजना काठमाडौँ पुगिसकेको उनले जानकारी दिए। छलफलको सहजीकरण आचार्यले नै गर्नेछन् भने पार्टीका केही पदाधिकारीसहित लुम्बिनी प्रदेश सभापति देवराज पाठकको पनि उपस्थित रहनेछ। करिब 4-5 घण्टा उम्मेद्वारका आकांक्षीसहित छलफलपछि आजै पत्रकार भेटघाट गर्ने कार्यक्रम छ। रासोपाले प्राइमरी इलेक्सनका लागि साउन 7 गतेदेखि 21 गतेसम्म आवेदन माग गरेको थियो। उम्मेद्वार हुन इच्छुकका लागि 25,000 शुल्क तोकेको थियो। साउन 23 गते 9 जना आवेदकको सूची सार्वजनिक गरियो। बुटवलका सुलभ खरेल र मधुप्रसाद अर्याल तथा भैरहवाका प्रार्थी वीरेन्द्र उपाध्याय, डाक्टर लेखजङ थापा, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, कुसुम महर्जन, रचना छेत्री, पुनम कुमारी अग्रवालले आवेदन दिएका छन्। राप्रपा स्रोतका अनुसार आजको छलफलमा एउटा साझा नाम तय गर्नका लागि पार्टीका तर्फबाट आग्रह गरिनेछ, तर फलानु नै हुनुपर्ने भनेर पार्टीले दबाब नदिने स्रोतले बताएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। आज बिहान शीतल निवास स्थित राष्ट्रपति कार्यालयमा उनीहरूबीच भेटवार्ता भएको हो। भेटमा प्रधानमन्त्री ओलीले तुर्कमेनिस्तान भ्रमणबारे जानकारी गराएका थिए। उनी तुर्कमेनिस्तान भ्रमणबाट शुक्रबार मध्यराति काठमाडौँ फर्किएका हुन्। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 8मा तीजको नाच हेर्न गएकी 12 वर्षीय बालिका बलात्कृत भएकी छन्। साउन 22 गते साँझ तीजको नाच हेर्न गएकी बालिकामाथि बलात्कार गरेको अभियोगमा प्रहरीले 2 युवालाई पक्राउ गरेको छ। साथीहरू भाग्न सफल भए पनि ती बालिकालाई ढुङ्गाले हानेर घाइते बनाई सामूहिक बलात्कार गरी बेहोस अवस्थामा छाडिएको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका इन्सपेक्टर लालबहादुर सुनारका अनुसार पक्राउ पर्नेमा सोही ओडाका 23 वर्षीय गोविन्द बहादुर शाही र 25 वर्षीय खगेन्द्र भण्डारी छन्। पीडितको दाहिने हात मर्किएको र गुप्ताङ्गमा चोट लागेको चिकित्सकले जनाएका छन्। दैलेख अस्पतालमा उपचाररत ती बालिकाको अवस्था सामान्य बन्दै गएको प्रहरीको भनाइ छ। पीडित परिवारको जाहेरीका आधारमा दुवै युवकलाई नियन्त्रणमा लिएको र जबरजस्ती करणी अभियोगमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीमा शुद्धिकरण, आत्मसमीक्षा र आत्मविश्वास आवश्यक रहेको बताएका छन्। शनिबार बालकोटमा आयोजित स्वर्गीय श्यामबहादुर कार्कीको 18औं स्मृति सभामा कांग्रेसले आत्मविश्वास हराएको पार्टीले देश सम्हाल्न नसक्ने भन्दै सबैले आत्मसमीक्षासहित पार्टी निर्माणमा लाग्नुपर्ने बताएका छन्। महामन्त्री थापाले देशका समस्याको समाधान दिनुपर्ने पार्टीमै आत्मविश्वास कमजोर भएको जस्तो देखिएको उल्लेख गर्दै त्यसलाई मजबुत बनाउन आवश्यक रहेको बताएका छन्। महामन्त्री थापाले युवाहरूको असन्तुष्टिलाई वास्तविक भावनाको रूपमा बुझ्नुपर्ने र त्यसलाई कदर गर्दै देशभित्र अवसर सिर्जना गर्नुपर्नेमा समेत जोड दिए। कार्यक्रममा प्रतिनिधि सभाका सदस्य दुर्लभ थापाले आगामी दिनमा नेपाली कांग्रेसले कृत्रिम बौद्धिकता एआईसँग पनि राजनीतिक प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउने भन्दै एआई राजनीतिका लागि पनि तयार रहनुपर्ने धारणा राखे। स्मृति सभासँगै आयोजित रक्तदान कार्यक्रम 72 जनाले रक्तदान गरेको र विद्यार्थीलाई 100वटा स्कुल ब्याग, स्टेसनरी र खेलकुद सामग्री हस्तान्तरण गरिएको स्वर्गीय श्यामबहादुर कार्की स्मृति प्रतिष्ठानका अध्यक्ष विष्णुराज कार्कीले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सदस्य तोसिमा कार्कीले पार्टीको रिक्त सह महामन्त्री पदमा आफ्नो दाबी नरहेको बताएकी छन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले पार्टीको केन्द्रीय समिति बैठकमा आफूले विधिको प्रश्न उठाएको बताएकी हुन्। उनले भनेकी छन्, केन्द्रीय समितिमा मैले विधिको प्रश्न उठाएको हुँ, व्यक्तिको विरोध गरेको होइन। साथै रिक्त सह महामन्त्रीमा मेरो दाबी होइन। उनले एजेन्डामै नभएको कुरा निर्णय प्रस्ताव आएपछि आफूहरूले अस्वीकार गरेको बताएकी छन्। सह महामन्त्रीको पदमा थप गृह कार्यसहित विधिसम्मत रूपले इच्छुक योग्य महिलाहरूबाट नियुक्ति गर्नुपर्दछ भन्ने आफ्नो मत रहेको समेत उनले बताएकी छन्। प्रतिनिधि सभा सदस्य समेत रहेकी कार्कीले पार्टी विधिपूर्वक चल्न र पार्टीको लोकतान्त्रिक पद्धति बलियो बनाउन केन्द्रीय समिति बैठकमा घनीभूत छलफल र संवाद हुन जरुरी रहेको समेत बताएकी छन्। र नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा कुलमान घिसिङको दोस्रो कार्यकाल आजबाट सकिएको छ। 2078 साउन 25 गते कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको मन्त्रीपरिषद बैठकले उनलाई दोस्रो कार्यकालका लागि नियुक्त गरेको थियो। कांग्रेसकै ऊर्जा मन्त्री दीपक खड्काको जोडबलमा हालको सरकारले गत चैत्र 11 गते कुलमानको पदावधि 4 महिना बाँकी छँदै हटाएको थियो। उनको ठाउँमा हितेन्द्र देव शाक्य नियुक्त भएका छन्। सरकारको उक्त निर्णय विरुद्ध कुलमान सर्वोच्च अदालत पुगेका थिए, तर सर्वोच्चले पनि उनका पक्षमा अन्तरिम आदेश दिन अस्वीकार गरिदियो। न्यायाधीशद्वय कुमार चुडाल र नित्यानन्द देव पाण्डेको संयुक्त इजलासले गत चैत्र 21 गते अन्तरिम आदेश दिन अस्वीकार गरेपछि हितेन्द्र देवले निरन्तर काम गर्दै आएका छन्। रिटको अन्तिम टुङ्गो भने अझै लागेको छैन। कुलमानको 4 वर्षीय पदावधि सकिएसँगै अब उनको रिट निवेदन पनि निरर्थक बन्न पुगेको छ। यद्यपि सर्वोच्चको इजलासले नै रिटलाई अग्राधिकार दिएर सुनवाई गर्ने भनेको थियो, तर अग्राधिकार दिएर सुनवाई गर्ने भनेको उक्त रिटको पेशी तारिख भने आउँदो मङ्सिर 9 गते तोकिएको छ। अवस्थासँगै दिनभरको खबर सङ्गालो साझा न्युजको समय सकियो। थप समाचारको साथमा अन्य खबर बुलेटिनमा पुनः उपस्थित हुनेछौँ। अहिलेको लागि भने बिदा हुन्छौँ। नमस्कार।